बागमती प्रदेशका सामाजिक विकास राज्यमन्त्री एवं प्रदेश सांसद डाक्टर रामकुमार अधिकारीले धादिङका बिरामीहरूलाई अन्यत्र रिफर गर्न नपर्ने गरी अस्पतालको विकास गरिने बताउनु भएको छ। धादिङ अस्पताल धादिङको अक्सिजन प्लान्ट उद्घाटन गर्दै राज्यमन्त्री अधिकारीले धादिङ अस्पतालले अब अन्तर्राष्ट्रिय स्तरको सेवा दिने बताउनु भएको हो। त्यस्तै भौतिक संरचनाको आवश्यकता पर्ने र धादिङ अस्पतालमा आवश्यक उपकरणहरू पर्याप्त मात्रामा रहेको उहाँले बताउनुभयो। भेन्टिलेटर सेवा, आइसियु सेवादेखि हृदयघातसम्मको उपचार धादिङ अस्पतालमा सुरु भइसकेको भन्दै मृगौला रोगीहरूले डायलिसिस गराउन अन्यत्र जान नपर्ने समेत बताउनुभयो। त्यस्तै निजी व्यवसायहरूलाई समेत बेच्न पुग्ने अक्सिजन प्लान्ट र पीसीआर ल्याब यही महिनाको अन्तिमबाट काम हुने गरी टेन्डर भइसकेको उहाँले बताउनु भएको छ।
सबै अस्पतालहरूमा क्रमशः आइसियु व्यवस्था गर्ने, आइसियु सर्भिस नभएपछि त्यो अस्पतालले धेरैजसो काम गर्न सक्दैन भन्ने कुरो हामी धेरैले बुझेका छैनौँ। आइसियु भनेको बिरामीलाई, कुनै पनि बिरामीलाई औषधि गर्दा गर्दै इमर्जेन्सी पर्न सक्छ। दाँत फुकाल्न पनि आइसियु नभइकन मान्न छोड्ने समय आयो। अब कुनै पनि सुई हाल्दाखेरि पनि आइसियु छैन है यो हस्पिटलमा भन्ने दिन आयो। आइसियु भनेको भेन्टिलेटर सहित चाहिन सक्छ। कुनै पनि मान्छेलाई कुनै पनि बेलामा इमर्जेन्सी पर्न सक्छ। त्यसले गर्दाखेरि आइसियु चाहिँ मस्ट भनेर आइसियुको व्यवस्था गरेका छौँ। त्यस्तै गरेर अब यो अस्पतालमा चाहिँ भौतिक पूर्वाधारका धेरै प्रोजेक्टहरू अहिले भनिसक्नु भएको छ, त्यो तपाईँहरूको हामी क्रमशः पुरा गर्छौँ। यही महिनाको, अहिले मेयर साहबले भनेको कुरालाई चाहिँ यही महिनाको अन्त्यसम्ममा बुस्टर अक्सिजनको त्यो सिलिन्डर उत्पादन गरेर प्राइभेट हस्पिटलहरूलाई पनि अक्सिजन सप्लाई गर्न सक्ने क्षमता हामीले यही महिनाको अन्त्यसम्ममा पुर्याउँछौँ। त्यस्तै गरेर पिसिआर मेसिन पनि यही महिनाको अन्त्यसम्ममा हामी स्थापित गर्छौँ। पिसिआर मेसिनको लागि, पिसिआरको लागि चाहिने सेवा सुविधा गर्नको लागि चाहिने कर्मचारीहरूको तालिमको व्यवस्था गर्ने यी काम अलि जटिल छन् र यो एउटा कम्प्लेक्स प्रक्रिया हो। मैले चाहिँ अहिले चाहिँ डाक्टर पुरुषोत्तम राज सेलाईले चाहिँ भनिसक्नु भएको छ, अहिले तुरुन्तै यो अस्पतालमा आउने मेसिनहरूको बारेमा चाहिँ हामीले निर्णय गरेका छौँ। यो अस्पतालमा मात्रै होइन, यो प्रदेशमै मैले यहाँ म राज्यमन्त्री हुने बित्तिकै म आफै मेडिकल पर्सन भएकोले तुरुन्तै मैले मुख्यमन्त्रीज्यूलाई चाहिँ करिब 50 करोडको सामान चाहिन्छ यो प्रदेशमा, यो कोभिडसँग लड्न मात्रै होइन हस्पिटललाई अलिकति हेर्न हुने बनाउनलाई भन्दाखेरि उहाँले एकदमै तुरुन्तै यसलाई चाहिँ सिरियसली लिएर करिब 35 करोड पैसा रिलिज गर्ने, हामीले त्यहाँबाट रिलिज गरेर टेन्डर गरेर सबै प्रदेशका 13वटै अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना गर्ने, पिसिआरको सेवाहरू उपलब्ध गराउने, अक्सिजन प्राइभेट हस्पिटलहरूलाई पनि अक्सिजनको सिलिन्डरहरू उपलब्ध गराउन पुर्याउने, यस्ता कामहरू गर्ने भनेर चाहिँ हामीले यो सफल भएका छौँ।
अक्सिजन प्लान्टले प्रति मिनेट 85 देखि 90 लिटरसम्मको अक्सिजन उत्पादन गर्ने र उत्पादित अक्सिजन पाइपलाइनबाट अस्पतालको आइसियु र अन्य वार्डमा रहेका बेडमा पुर्याएको छ। उक्त प्लान्टबाट 10 वर्षसम्म अक्सिजन उत्पादन गर्न सकिने भएको छ। खनियावास गाउँपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 41,79,48,425 रुपैयाँ बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाको सातौं गाउँसभामा उपाध्यक्ष योमाया तामाङले हामी सबैको एउटै चाहना, समुन्नत खनियावास हाम्रो कामना मूल नाराका सहित बजेट सार्वजनिक गर्नुभएको हो। बजेटमा कोभिडले गाउँवासीहरूमा परेको प्रभाव न्यूनीकरण, रोकथाम र नियन्त्रण, कृषि तथा पशुपालन व्यवसायको विविधीकरण, यान्त्रिकरण तथा बजारीकरणलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै स्वास्थ्य, शिक्षा लगायतका सामाजिक क्षेत्रमा सहज पहुँच तथा गुणस्तरमा सुधार, सडक, खानेपानी लगायतका पूर्वाधार निर्माण, स्तरोन्नति तथा मर्मत सम्भार, पर्यटन क्षेत्रको प्रवर्धन, स्थानीय संस्कृति र सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा प्रवर्धन, लक्षित वर्गको उत्थान, गरिबी न्यूनीकरण तथा स्वरोजगार कार्यक्रम र सुशासन तथा सार्वजनिक सेवा प्रवाहमा सहज पहुँचको व्यवस्थालाई प्राथमिकतामा राखिएको तामाङले बताउनुभयो। धादिङका 3वटा गाउँपालिकाले निर्धारित समयमा गाउँसभा सञ्चालन गर्न सकेको छैन। धादिङको 2 नगरपालिका र 11 गाउँपालिका मध्ये रुबेभ्याली गाउँपालिका, नेत्रावती डप्सुङ गाउँपालिका र गजुरी गाउँपालिकाले निर्धारित समयमा नीति तथा कार्यक्रम र बजेट पेश गर्न सभा नै बस्न नसकेको हो। असार 10 गतेसम्ममा सबै पालिकाले गाउँ तथा नगरसभा सुरु गरी नीति तथा कार्यक्रम र बजेट पेश गर्नुपर्ने व्यवस्था भए पनि आन्तरिक विवादका कारण सभा सुरु नभएको हो। गजुरी गाउँपालिकाले आन्तरिक विवादका कारण राजस्व परामर्श समितिले दरहरू टुङ्ग्याउन नसकेपछि गाउँसभा हुन सकेको छैन। गाउँसभा अघि विभिन्न समितिहरू, सरकारवालाहरू र संघ संस्थाहरूको विषयगत समितिको बैठक समेत बस्न नसकेको गाउँपालिकाका सरकारवालाहरूको भनाइ छ। गाउँपालिकाका सूचना अधिकारी विवेक नेपालले गाउँसभा निर्धारित समयमा गर्न तयारी नै नभएकोले स्थगित भएको बताउनु भएको छ। त्यस्तै नेत्रावती डबचुङ गाउँपालिकामा योजना सार्वजनिक सुनवाई नभएको भन्दै विवाद उत्पन्न भएका कारण असार 10 गते गाउँसभा सुरु हुन नसकेको हो। त्यस्तै उत्तरी धादिङको सबैभन्दा विकट रुबेभ्याली गाउँपालिकाले उपभोक्ताहरूलाई अन्तिम भुक्तानी दिनु परेका कारण गाउँसभा नभएको पालिकाका उपाध्यक्ष बिना लामाले बताउनु भएको छ। नेपालमा बिहिबार थप 2474 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7235 PCR परीक्षणका क्रममा 1577 र 4997 एन्टिजेन परीक्षणका क्रममा 897 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका संक्रमितहरूको संख्या 6,59,365 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 8918 पुगेको छ। त्यस्तै थप 2518 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,70,958 पुगेको छ। हाल नेपालमा 49,555 संक्रमित आइसोलेसन र 388 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 33,02,749 PCR र 1,61,542 वटा एन्टिजेन गरिएको मन्त्रालयले जनाएको छ।